जीवनले कहिलेकाहीँ हामीलाई त्यस्तो मोडमा पुर्याउँछ जहाँ हरेक निर्णय हाम्रो भविष्यलाई तय गर्छ, तर त्यही मोडमा पनि आशा, प्रेम र साहसको किरण लुकेको हुन्छ। यो कथा एक पुरुषको हो जसको जीवन दुख, चुनौती र सङ्घर्षले भरिएको थियो, तर अन्तमा उसले आफ्नो जीवनलाई नयाँ अर्थ दिएको छ। साथीहरू, यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्स्क्राइब गरी शुभ यात्रा गर्नुहोस्। जाउँ त साथीहरू, कथालाई प्रारम्भ गरौँ।
नमस्कार साथीहरू, कथा वाचन युट्युब च्यानलमा स्वागत छ। आजको यस कथाको शीर्षक रहेको छ दुखद जीवनको सुखान्त कथा। 35 वर्षको अर्जुन काठमाडौँको एउटा पुरानो गल्लीमा बस्छ। उसको सानो कोठा, पुराना किताबहरू र भित्तामा टाँसिएका सपनाका नोटहरू उसको जीवनका साथी हुन्। अर्जुनले आफ्नो जीवन कहिले सजिलो भएको थिएन। बाल्यकालदेखि नै कठिनाइले उसको बाटो अवरुद्ध गर्यो। बुबा साहु सानो व्यापारी थिए, तर व्यवसायले टिकेन। आमा सधैँ हाँस्ने प्रयास गर्थिन्, तर घरको आर्थिक अवस्था निकै खराब थियो। अर्जुनले सधैँ आफूलाई एक्लो महसुस गर्थ्यो। अर्जुनलाई पढाइमा मात्र ध्यान दिनुपर्थ्यो। उसले सधैँ सपना देख्थ्यो, आफ्नो व्यापार खोल्ने, परिवारलाई सहयोग गर्ने, तर जीवनले उसलाई निरन्तर चुनौती दिए। आज बिहान अर्जुन आफ्नो पुरानो नोटबुक खोल्छ। त्यहाँ लेखिएका सपनाहरू उसको आँखामा चम्किन्छन्। के म साँच्चीकै यी सपनाहरू पूरा गर्न सक्छु? ऊ आफैसँग प्रश्न गर्छ। कामको दफ्तरमा पनि चुनौती कम थिएन। अर्जुन एक सानो टी कम्पनीमा काम गर्थ्यो, तर कम्पनीले अचानक कर्मचारी घटाउने निर्णय गर्यो। अर्जुनको काम पनि जोखिममा पर्यो। एक दिन कम्पनीका प्रमुखले अर्जुनलाई बोलाए। मुखबाट शब्द निस्किँदैन थियो। अर्जुन, हामीले तिमीलाई अर्को महिना फिर्ता बोलाउँछौँ। अर्जुनको मनमा डर र चिन्ता दौडियो, आँखामा पानी भरियो, तर ऊ नजिकैको कुर्सीमा बस्यो र शान्त भएर प्रतिक्रिया दिए। जीवनमा कहिलेकाहीँ हामीलाई भूकम्प जस्तो झट्का लाग्छ, तर त्यही समय हाम्रो धैर्य र साहस परीक्षित हुन्छ। अर्जुन घर फर्केर बस्यो। उसले पुराना साथीहरूलाई सम्झ्यो। आफ्नो विगतको कथा याद आयो। कलेजमा उसको मनमा बसेकी सुमित्रा, जससँग ऊ धेरै माया गर्थ्यो, तर परिस्थितिका कारण अलग भयो। रात बित्दै गयो। अर्जुनले आफ्नो जीवनको गल्तीहरू सम्झियो। कहिलेकाहीँ अवसरलाई नछोड्नु पर्ने, कहिलेकाहीँ आफ्नो मनको कुरा सुन्ने। उसले निर्णय गर्यो, अब हार मान्ने छैन। अर्को दिन कम्पनीले अर्जुनलाई अचानक भेट्न बोलायो। अर्जुन, हामीले तिमीलाई अर्को परियोजनाको नेतृत्व दिने निर्णय गरेका छौँ। अर्जुनको हृदयले हर्षको धड्कन बढायो, तर उसको मनले भने, के यो साँच्चीकै मौका हो वा फेरि चुनौतीको रूपमा आएको झुटो आश? अर्जुन आफ्नो जीवनको सबै दुख सम्झेर दृढ निश्चय गर्यो। उसले काममा अतिरिक्त समय र मेहनत दिन थाल्यो। रातभरि प्रोजेक्टमा ध्यान दिँदै उसले आफूलाई साबित गर्यो। हामीले जब कठिनाइसँग जुझ्छौँ, तब मात्र जीवनले हामीलाई सही मूल्य सिकाउँछ। एक दिन अर्जुनको स्वास्थ्य बिग्रियो। लगातार काम र तनावले उसको शरीर कमजोर बनायो। अस्पतालमा पुगेपछि डाक्टरले चेतावनी दिए, अर्जुन, तपाईले आफ्नो जीवनशैली बदल्नु पर्छ। अर्जुनलाई दुःख लाग्यो, तर उसले बुझ्यो, जीवनमा स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। मैले जीवनभर दौडिनु पर्यो, तर अब दौड सधैँ अगाडि मात्र छैन। कहिलेकाहीँ शान्ति र सोचाइ पनि आवश्यक छ। अस्पतालको झ्यालबाट देखिरहेको उज्यालो सहरमा अर्जुनले आफ्नो विगत सम्झ्यो। बुबा आमा, प्रेम, असफलताहरू र सङ्घर्ष, तर अब उसले नयाँ निर्णय गर्यो। दिन बित्दै गए। अर्जुनले प्रोजेक्ट सफल बनायो। कम्पनीले उसलाई सम्मान र पुरस्कार दियो, तर अर्जुनलाई साँच्चीकै खुसी त्यो थियो र उसले आफ्नो जीवनको अर्थ फेला पारेको। अर्जुनले बुझ्यो, दुःख अस्थायी छ, तर सङ्घर्ष र आशाले जीवनमा स्थायित्व ल्याउँछ। उसले पुराना किताबहरू र नोटबुक फेरि खोले, तर यसपटक खुसीको आँखा र आशाले भरी। अर्जुनको कथा हामीलाई सिकाउँछ, जीवन कहिले पनि सरल हुँदैन, तर यदि हामी विश्वास र धैर्य र मेहनतको साथ अघि बढ्छौँ भने दुःख पनि अन्तः सुखमा परिणत हुन्छ।